किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकाका उपप्रमुखज्यूहरू, दुवै नगरपालिकाका पदाधिकारीज्यूहरू, कार्यपालिकाका सदस्यहरू र अन्य जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका यो नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, हाम्रो तालुक मन्त्रालय अन्तर्गतका विभाग र महाशाखाका कर्मचारी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रा पत्रकारहरूमा किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिका दुईटै यो आयोजकको हिसाबले म यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। यो कार्यक्रमलाई अलिकति संक्षिप्त रूपमा सञ्चालन गर्ने भन्ने हाम्रो आशय अनुरूप यसलाई यो सभापतिको आसन ग्रहण सँगसँगै यो स्वागत गर्ने पनि जिम्मा मैले लिएको छु। त्यस अर्थमा यहाँहरू सबैलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आजभन्दा करिब 21-22 वर्ष अगाडि भर्खरै किर्तिपुर नगरपालिका, त्यसबेला हाम्रो उता तीनथाना गाविस थियो, हाम्रो गोपीचन्द्रजी त्यहाँको गाविस अध्यक्ष हुनुहुन्थ्यो र यतापट्टि हाम्रो हिराकाजी महर्जनजी मेयरको रूपमा निर्वाचित हुनुभएको थियो। र त्यही बेला नै यो बाटोको खास यो महत्त्वलाई बुझेर यो बाटोलाई बनाउने, पुल पनि बनाउने भन्ने खालको योजना हामीले राखेका थियौँ। र त्यस बेलाको हाम्रो हिराजीले मलाई नै बोलाएर ल यो बाटो चाहिँ खोल्ने हो, त्यसको चाहिँ उपभोक्ता समितिको अध्यक्ष तिमी हुनु पर्यो भनेर मलाई चाहिँ उपभोक्ता समितिको जिम्मा दिएको थियो। त्यो अनुसार यो बाटो हामीले त्यो खारेर उतासम्मको बाटो पुर्याएका थियौँ। र आज 21 वर्ष पछाडि अब यो पुलको शिलान्यास मेरै सभापतित्वमा यो हुन गइरहेको छ। यसलाई मैले एउटा सौभाग्यको रूपमा लिएको छु। र त्यसबेला जुन खालको हामीले परिकल्पना गरेका थियौँ र त्यसबेला यो तीनथाना र किर्तिपुर भनेको एउटा हाम्रो व्यापारिक हिसाबले पनि सबै यो किर्तिपुरतिर चाहिँ बजार आउने त्यो तीन थानाको त्यस्तो व्यवस्थापन थियो। बिचमा चाहिँ अलिकति बाटोको असुविधाको कारणले गर्दाखेरि त्यो चाहिँ हुन सकेन। र मलाई लाग्छ यो पुल बनिसकेपछि त्यो फेरि यो भौतिक रूपमा मात्रै जोड्ने होइन कि आत्मिक रूपमा पनि तीनथाना र किर्तिपुरलाई चाहिँ नजिक तुल्याउँछ। र यो बाटोलाई अलिकति व्यवस्थित गर्न सक्यौँ भने मलाई लाग्छ यो कलङ्कीको जुन जाम यो नैकापदेखि कोले भोगिरहनु भएको छ, हुन त अहिले पहिलेको जस्तो चाहिँ कलङ्कीमा जाम छैन, यसले चाहिँ थेक्ला भन्ने मलाई लागेको छ। र त्यसो हुँदाखेरि यो ऐतिहासिक ठाउँमा जुन पुल निर्माण हुन गइरहेको छ त्यसले विशेष गरी किर्तिपुर तीनथाना नैकापदेखिको पहिलेदेखिको जुन त्यो सम्बन्ध थियो त्यो सम्बन्धलाई अझ यसले चाहिँ प्रगाढ पार्नेमा म विश्वस्त रहेको छु। र त्यसै गरी अहिले हामीले यो बल्खुदेखि यो बल्खु करिडोर हामीले बनाउँदै करिब यो किर्तिपुरको यो अर्कोपट्टि जुन यो सिभिल होम्सको चाहिँ अगाडिसम्म हामीले बल्खु करिडोर ल्याइसकेका छौँ। र यतैदेखि फेरि अर्को एउटा बल्खु करिडोर यो माथि चाहिँ जाँदैछ, सम्भवतः यो 1-2 वर्ष पछाडि नै त्यो पनि बन्ने छ। र त्यसपछि यो पुलको महत्त्व अझ चाहिँ बढ्छ भन्ने मलाई लागेको छ। र अरू हामीले यो बाटो यो पुललाई करिब करिब यो रेनी सिजनभन्दा अगाडि नै यो सकाउने भन्ने खालको हामीले सुझाव दिएका छौँ। त्यो अनुसार चाहिँ निर्माण व्यवसायले पनि हामी समक्ष चाहिँ हामी चाहिँ प्रयास गर्न सकिन्छौँ, करिब करिब हामी चाहिँ भन्ने खालको त्यो चाहिँ दिनुभएको छ। त्यो अनुसार गऱ्यौँ भने मलाई लाग्छ यसले ठुलो एउटा उपलब्धि चाहिँ हुनेछ। जुन बेला हामीले 20-22 वर्ष अगाडि हामीले कल्पना गरेका थियौँ त्यो अनुसारको यहाँ चाहिँ बाटोहरू बन्नेछ। र त्यसको लागि अब नेपाल सरकारका हाम्रा पूर्व के अरे हाम्रा माननीय मन्त्रीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त हामीले कृष्ण गोपालजी 9 नम्बरको चाहिँ हाम्रो सांसदज्यू, उहाँले धेरै मेहनत गर्नुभएको छ र त्यसैले अर्थमा पनि उहाँलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। अनि अरू जो जो जसरी चाहिँ यो पुल ल्याउनको लागि लाग्नु भएको छ, हाम्रो यहाँ 3 नम्बरको वडा अध्यक्ष, 2 नम्बरको वडा अध्यक्ष लाग्नु भएको छ। म आफै पनि धेरैपल्ट धेरै ठाउँमा ढाएको छु यो पुल ल्याउनको लागि। त्यसै सबैलाई म चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनु भएको छ, त्यसको लागि पनि प्रमुख अतिथिलाई पनि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी अन्य माननीयज्यूहरूलाई पनि हार्दिक धन्यवाद। यहाँहरू सबैलाई पनि स्वागतका साथै धन्यवाद पनि दिने मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद किर्तिपुर नगरपालिकाका मेयर, धेरै धेरै धन्यवाद। वास्तवमा यो पुल निर्माण भइसकेपछि यो सामाजिक आर्थिक कि त्यो चन्द्रागिरी र किर्तिपुरको त्यति मात्रै होइन, धादिङदेखि नै किर्तिपुरसम्मको एउटा सामाजिक आर्थिक परिवेशमै यसले चाहिँ परिवर्तन ल्याउँछ, एउटा चाहिँ सोसियो इकोनोमिक डाइनामिक्स नै यसले चाहिँ चेन्ज गर्छ भनेर भन्ने हाम्रो मान्यता हो। र यही सिलसिलामा म चन्द्रागिरी नगरपालिकाका प्रमुख मेयर श्री घनश्याम गिरीज्यूलाई आफ्ना सारगर्भित भनाइ।
धेरै धन्यवाद छ हाम्रो आजका उद्घोषकज्यू तथा चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष उत्तम राउत सरलाई। आजको यस तीनथाना किर्तिपुर जोड्ने पक्की पुल शिलान्यास कार्यक्रम जुन भव्यताका साथ सम्पन्न हुन गइरहेको छ, यस कार्यक्रमका सभापति तथा किर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनज्यू, यसै गरी आजका प्रमुख अतिथि माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, यसै गरी सङ्घीय सांसद आदरणीय माननीय कृष्णगोपाल श्रेष्ठज्यू लगायत अन्य सङ्घीय सांसदज्यूहरू, प्रदेश सांसद, यसै गरी ड्यास बनाउनुभएका चन्द्रागिरी र किर्तिपुर नगरपालिका उपमेयरज्यूहरू, वडाज्यू, प्रवक्ताज्यू र अन्य विशिष्ट व्यक्तिज्यूहरू र सम्पूर्ण चन्द्रागिरी र नगरपालिकाका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त अत्यन्त गर्व लागेको छ कि अत्यन्त ऐतिहासिक महत्त्व बोकेको यो पुल आफू सानो सानो छँदाखेरि पनि एउटा सानो फड्के पुलबाट तीनथाना हुँदै किर्तिपुर गएको आफूलाई सम्झना छ। त्यसमा अहिले अत्यन्त महत्त्वपूर्ण किसिमले एउटा आधुनिक एउटा पुल बन्न लागिरहेको छ। र किर्तिपुर र चन्द्रागिरी नगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने हामी किर्तिपुर र चन्द्रागिरी नगरपालिका अहिले भर्खर नगरपालिकाको रूपमा भएको छ, तत्कालीन अवस्थामा लायकु गाविस र तीनथाना गाविसको रूपमा रहेको थियो। र त्यति बेला यो भेग नै हाम्रो ललितपुर इलाकामा थियो र 21 सालको नापिएपछि यो काठमाडौँ जिल्लामा भएको हो र हामी सम्पूर्ण यो भेगका सम्पूर्ण सुरक्षा निकायको सम्पूर्ण गर्ने हाम्रो किर्तिपुरमै थियो। र त्यति मात्र होइन, प्रशासनिक क्षेत्रबाट मात्र होइन कि ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्व बोकेको अन्य विविध दृष्टिकोणबाट पनि किर्तिपुर र चन्द्रागिरी नगरपालिका आदिम कालदेखि सम्बन्ध रहिआएको छ। र यहाँका चाडपर्वहरू, सात गाउने जात्राहरू लगायतका वैवाहिक सम्बन्धहरू लगायतका अन्य व्यापारिक, व्यावसायिक र अन्य विभिन्न दृष्टिकोणबाट पनि धार्मिक दृष्टिकोण र ऐतिहासिक सांस्कृतिक दृष्टिकोणबाट पनि किर्तिपुर र चन्द्रागिरी नगरपालिका आदिम कालदेखि सम्बन्ध रहिआएको छ। र नेपाल एकीकरणको प्रक्रियामा रहँदाखेरिको ऐतिहासिक दृष्टिकोणबाट पनि दहचोक हुँदै नयाँ नेकाप, पुरानो नेकाप हुँदै किर्तिपुरसम्मको ऐतिहासिक भूमिकाले पनि यसले महत्त्वपूर्ण यसले अस्तित्व राखेको छ। र 1 नम्बर थाना, 2 नम्बर थाना, त्यसपछि 3 नम्बर थाना, दहचोक हुँदै 3 थानासम्म आउँदाखेरि यसलाई 3 थाना त्यसैबाट भएको हुन्छ जस्तो मलाई लाग्दछ। त्यो 3 नम्बर थाना हुँदै यो जुन ऐतिहासिक मार्गको रूपमा रहेको यो जुन महत्त्वपूर्ण स्थलमा हुन लागिरहेको यो पुल शिलान्यास कार्यक्रमले चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाको आगामी दिनमा एउटा व्यावसायिक र औद्योगिक दृष्टिकोणबाट मात्र नभएर ऐतिहासिक, सांस्कृतिक, धार्मिक महत्त्व बोकेका दुवै नगरपालिकामा एउटा ठुलो एउटा व्यावसायिक पर्यटकीय क्षेत्रको रूपले र अन्य दृष्टिकोणले पनि ठुलो सहजीकरण गर्छ भन्ने हामीलाई लागेको छ। र अघि भर्खर पनि धेरै कुरा उठिसकेको छ कि हामीले चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकामा रहेको यो झोलुङ्गे पुल, सामान्य यो पुलले पनि एउटा मितेरी साँगोको रूपमा जुन आफ्नो सम्बन्ध कायम रहेको थियो र अब यो पक्की पुलले अझ बढी प्रगाढ रूपले यो मितेरी साँगोको रूपमा, मितेरी पुलको रूपमा प्रगाढ सम्बन्धको रूपले अझ अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ। र किर्तिपुर र चन्द्रागिरी नगरपालिकामा हुने गर्ने र अन्य विविध दृष्टिकोणबाट गरिने जति पनि सामूहिक हाम्रो सम्बन्ध छ जुन छ त्यसबाट हुन सक्ने प्रतिफल प्राप्त गर्न सक्ने त्यस किसिमका योजनाहरूमा पनि हामी संयुक्त रूपले अगाडि जान सक्छौँ र अन्य व्यावसायिक, औद्योगिक र पर्यटकीय क्षेत्रको रूपमा जानुपर्ने जुन यो अवस्थामा हामी किर्तिपुर र चन्द्रागिरी नगरपालिकाको यो पुलले ठुलो भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। र हामी यो कलङ्की नागढुङ्गामा रहेको ट्राफिक जामको समस्याबाट कहिलेकाहीँ हामी यो मार्ग भएर किर्तिपुर भएर हामी सहरी क्षेत्रमा प्रवेश गर्ने, रिङ रोडमा प्रवेश गर्ने जुन हाम्रो यो अहिले अवस्था रहेको छ त्यसमा यो पुलले अझ बढी सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। त्यति मात्र नभएर पश्चिम भेगबाट आएका सम्पूर्ण जनसमुदायलाई कलङ्कीबाट नघुमेर कम्तीमा पनि यही पुल भएर हामी दक्षिणकाली हुँदै अन्य क्षेत्रतिर जान सक्ने र पूर्व क्षेत्रमा जान सक्ने बाटोलाई पनि यसले ठुलो सहजीकरण गर्छ भन्ने मलाई लाग्छ। तसर्थ यो पुल ऐतिहासिक पुल मात्र नभएर विभिन्न व्यावसायिक र एउटा सामरिक र महत्त्वको रूप पनि रहेको जस्तो लाग्दछ। तसर्थ यस पुलबाट चन्द्रागिरी नगरपालिका र किर्तिपुर नगरपालिकाले एक सकेसम्म हदैसम्मको चाहिँ फाइदाहरू यसबाट उपलब्ध हुनेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ र समयमै पुल निर्माण सम्पन्न।
हुनेछ भन्ने शुभकामनाका साथ आज यस कार्यक्रममा जुन एउटा ऐतिहासिक कार्यक्रममा जुन उपस्थित हुनुभएर हाम्रा प्रमुख अतिथि लगायतका अन्य अतिथिज्यूहरूबाट जुन एउटा गरिमामय उपस्थित रह्यो, म चन्द्रागिरी नगरपालिकाको तर्फबाट सम्पूर्णमा हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यहाँहरूसित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। उद्घोषक चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 त्यसका निर्वाचित वडाध्यक्ष इन्जिनियर उत्तम बहादुर राउतज्यू, तीनथाना चन्द्रागिरी वडा नम्बर 15 र किर्तिपुर नगरपालिका वडा नम्बर 3 बीचमा बल्खु खोला जोड्ने पुल जीर्ण भयो, पुरानो भयो, अब त्यसबाट चल्दैन। त्यसलाई अब भट्काएर नयाँ पुल निर्माण गर्ने दृढ संकल्प र अठोटका साथ पुल शिलान्यास कार्यक्रमका सभाध्यक्ष किर्तिपुर नगरपालिकाका युवा नेता मेयर रमेश श्रेष्ठज्यू, महर्जनज्यू, कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास एवं यातायात मन्त्री माननीय बसन्त नेमाङज्यू, मञ्चमा आसीन संघीय सभासदज्यूहरू, प्रदेशका मान्यज्यूहरू, वर्तमान सरकारका प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको विकास विज्ञ गजेन्द्र थपलियाज्यू, मञ्चमा आसीन अन्य अतिथि महानुभावहरू, सहभागी नेपाल कम्युनिस्ट पार्टीका नेताज्यूहरू, नेपाली कङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलका सहभागी साथीहरू र यो शिलान्यास कार्यक्रममा उपस्थित किर्तिपुर र चन्द्रागिरीका तपाई सम्पूर्ण सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई यो पुल शिलान्यास कार्यक्रममा सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यसको सन्दर्भमा उद्घोषक उत्तमजीले तपाईहरूलाई केही कुरा राखिसक्नु भएको छ। त्यस्तै कार्यक्रमको सभाध्यक्ष किर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनले पनि तपाईहरूले केही सार संक्षेपमा आफ्नो भनाइ राखिसक्नु भएको छ। दुई नगरपालिकाको संयुक्त आयोजनामा कार्यक्रम भइरहँदा एउटा नगरपालिकाका मेयरले सभाध्यक्ष गरिरहेको सन्दर्भ र अर्को चन्द्रागिरी नगरपालिकाका मेयरज्यू घनश्याम गिरीले स्वागत सहितको आफ्नो शुभकामना मन्तव्य व्यक्त गरेर गइसकेको अवस्था छ। हामीसँग मञ्चमा धेरै निर्वाचित प्रतिनिधि र पार्टीका नेताहरू हुनुहुन्छ। हामी सबैलाई बोल्न समय दिन सक्दा राम्रो हुन्थ्यो, तर समयले हामीलाई अनुमति दिइरहेको छैन। आज शनिबार माननीय मन्त्रीज्यूको यो कार्यक्रम लगत्तै हामीले तीनथाना हुँदै नागढुङ्गासम्मको अहिलेको वस्तुगत स्थिति सडकको बारेमा स्थलगत निरीक्षण अवलोकन र गर्नुपर्ने तत्काल गर्नुपर्ने कामका बारेमा हामी दुई भाइको बीचमा सरसल्लाह गर्दै नागढुङ्गासम्म जाने कार्यक्रम र त्यसपछि सँगै मान्य मन्त्रीज्यूसँग बानेश्वरको अल्फा बिटामा काठमाडौँको एउटा यातायात प्रब्लम, ट्राफिक प्रब्लम, यो ट्राफिक व्यवस्थापन कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा एउटा बृहत अन्तर्क्रिया छलफल र संवादको कार्यक्रममा पनि जानुपर्ने, त्यसपछि अन्य कार्यक्रमहरूमा मान्य मन्त्रीज्यू र मेरो आफ्ना छुट्टा छुट्टै कार्यक्रममा सहभागी हुनुपर्ने भएको हुनाले समयले अनुमति दिएन। अब विषयमा केन्द्रित भएर जाँदा अहिले यति बेला हामीले एउटा निकै ऐतिहासिक पुर्खाले निर्माण गरेको एउटा ऐतिहासिक पुलको अहिले यति बेला आएर हामीले शिलान्यास गर्न सफल भएका छौँ। यो शिलान्यास सँगसँगै यो पुलको ठेक्का लिने ठेकदार निर्माण व्यवसाय यहाँ कहीँ कतै मैले देखिरहेको छैन।
मञ्चमा आसनको लागि बोलाएका छौँ। म उहाँलाई भन्न चाहन्छु, यो चन्द्रगिरी र नागार्जुन जोड्ने पुल 9 र 10 को चाहिँ नि यो किर्तिपुर नगरपालिका र चन्द्रगिरी जोड्ने, यो निर्वाचन क्षेत्र नम्बर 9 र 10 जोड्ने यो पुल निर्माणको क्रममा अरू क्षेत्रको पुल निर्माणको ठेकदार जस्तै खालको ठेक्का लिने, काम नगर्ने, भागेर हिँड्ने, त्यस्तो गर्यो भने यही बल्खु खोलामा ठेकदारले चाहिँ नि पानीमा डुब्नु पर्ला भनेर सोचे हुन्छ। अनि तपाईँले काम गरिरहेको बेलामा कोही त्यस्ता खालका डनहरू आएर तपाईँले ठर्काएर, तपाईँले धम्काएर आर्थिक लाभका कुरा गर्छन् भने ती एक एक डनको नाम ठेगाना मलाई दिनुहोस्, ती डनको पनि ठेगाना लगाइदिन्छु। त्यसैले ठेकदार साहब गो हेड, अगाडि बढ। आजका मिति खाल्टो खनिसकिया छ, नन स्टप वर्किङ, बेरोकटोक कामलाई अगाडि बढाउनुहोस्। किर्तिपुर नगरपालिकाबाट समस्या आयो भने मेयर हिरा काजी यहीँ उपस्थित हुनुहुन्छ, हिरा रमेश महर्जनजी यहीँ हुनुहुन्छ, धेरै छुट भएको त्यस्तो हुन्छ। रमेश महर्जनजी यहीँ हुनुहुन्छ। चन्द्रगिरी नगरपालिकाको साइडबाट केही समस्या आयो भने कार्यक्रमको सञ्चालक यहीँको वडा अध्यक्ष उत्तमजी यहीँ हुनुहुन्छ, चन्द्रगिरीको मेयर घनश्याम गिरीजी यहीँ हुनुहुन्छ। अब तपाईँलाई कहाँबाट समस्या आउँछ? यो पुलको शिलान्यास सरकारको मन्त्रीले गरिरहनु भएको छ। अनि शिलान्यासमा साक्षी म स्वयं यहाँ उपस्थित भइरहेको छु। कोही माइकालालको केही लाग्छ? त्यसकारण गोहे अगाडि बढ्नुहोस्, कसैले तपाईँलाई छेक्दैन। तर काम नाफाको लागि फेरि चाहिँ कमजोर काम गर्यो भने हरेक काममा कति सिमेन्टी राख्छ, कति बालुवा र कङ्क्रिट राख्छ, ठिक ढङ्गले क्युरिङ गरिरहेको छ कि छैन, हरेक कुरामा यहाँका जनताहरूले चाहिँ हेरिरहेको हुन्छ। हामीलाई क्वालिटीको परिणाम चाहिन्छ, हामीले बनाउन खोजेको पुलमा क्वालिटी चाहिन्छ। क्वालिटीमा नो कम्प्रोमाइज, क्वालिटीमा कोही सम्झौता हुँदैन, राम्रो क्वालिटीको पुल बन्नुपर्छ। त्यसैले यो इतिहासको पुल हो, यो ऐतिहासिक पुल हो। यो पुलसँग मेरो भावना गाँसिया छ, सामान्य पुल होइन। कुनै बेला 2034-35 सालमा तत्कालीन नेकपा मालेको झन्डा बोकेर दक्षिण पश्चिम इलाकाको पार्टीको नेताको हैसियतले फर्पिङको छैमले हुमाने भन्ज्याङ हुँदै थानकोटको चाहिँ नि थानकोट बाढ भन्ज्याङसम्म हिँड्ने मेरो रुट पनि यही हो, झोला बोकेर हिँड्ने रुट यही हो। यहाँ कोही जीवित छ छैन मलाई थाहा छैन। पहिलो पटक मेरो मृत्यु विष्णुदेवीमा भएको थियो। मैले आज उद्घाटन गर्दैछु। पहिलो पटक मेरो मृत्यु विष्णुदेवीमा भएको थियो। त्यो विष्णुदेवीको मृत्युको सन्दर्भमा हिँडेको अन्तिम पुल यही थियो। यही पुलबाट राति हिँडिरहँदाखेरि कसैले मलाई अपहरण गर्यो र मलाई विष्णुदेवीको खोलामा लगेर फालिदिएको थियो। बिहानतिर कसैले देख्नेहरूले मलाई चाहिँ त्यो बोरा किन चल्छ भनेर हेर्ने क्रममा मान्छे देखेपछि वीर हस्पिटल पुर्याइदिनु भयो। त्यो पठाइ त्यो वीर हस्पिटल पुर्याउने यहाँ कोही छन् भने मेरो सलाम छ। म आजसम्म मैले चिनेको छैन कहाँको मान्छे हो। वीर हस्पिटलमा होसमा आएपछि यो पुल कटेर विष्णुदेवीतिर गएको याद छ। होस आउँदा वीर हस्पिटलको चाहिँ सही बेडमा सुतिरहेको थिएँ। यसलाई यतिमा मात्रै छोडौँ। यो पुल आफैमा मैले यसकारण ऐतिहासिक भनेर मान्य मन्त्रीज्यूलाई पनि भने, पृथ्वीनारायण शाहले चन्द्रगिरीको त्यो डाँडोमा बसेर जुङ्गामा टाउ हाल्दै काठमाडौँ भ्याली हेरेछ। हेरेर पृथ्वीनारायण शाहले मन मनमा लाग्यो, वाह यति राम्रो सुन्दर सहर त लिनु पर्यो नि भनेर पृथ्वीनारायण शाहले कालु पाण्डेलाई बोलायो। कालु पाण्डे यहाँ आऊ। कालु पाण्डे ज्यू सरकार भनेर गयो होला, मलाई त थाहा छैन। हेर हेर यो कति राम्रो छ। अहिले म यहाँ बसेर हेरिरहेको छु, पृथ्वीनारायण शाहले उठो माथिको चन्द्रगिरीको डाँडोमा बसेर हामीलाई हेरेको छ। हेर कति राम्रो ठाउँ छ, यो लिनु पर्यो। कालु पाण्डेले भनेछ, लिने सरकार बेला चाहिँ भएको छैन, समयकाल परिस्थिति मिलेपछि हामी आक्रमण गरौँला भनेर चन्द्रगिरीमा जुङ्गामा टाउ हाल्दै पृथ्वीनारायण शाहले हाम्रो यो खाल्टोमा लोभ गर्यो अनि त्यहाँबाट दहचोकमा गएर आफ्नो गढी स्थापना गर्यो। आज दहचोक काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 दहचोकले यता चाहिँ अब पुरानो दहचोक छैन, अब नयाँ दहचोकमा रूपान्तरण हुँदैछ। र त्यहाँ 5 तलेको भ्यू टावर सहितको त्यो पृथ्वीनारायण शाहले ल्यान्ड गरेको एउटा फर्स्ट गढी दहचोक, दहचोकबाट नैकाप, नैकापबाट तीनथाना, तीन थानाको यही रुटबाट किर्तिपुरवासीहरूलाई चाहिँ हमला गरेको रुट पनि हो। त्यसकारण यो ऐतिहासिक यो ठाउँ छ। यो पुल हिजो कसरी बन्यो, हाम्रा हिजोका प्राविधिकहरूले कसरी बनाए, त्यसमा अब हामीले केही भन्नु छैन। अब हामी कसरी बनाउँछौँ भन्ने कुरा प्रमुख हो। त्यसकारण यो पुल अब हामी नयाँ आधुनिक र व्यवस्थित गाडी गुड्ने गरेर शानदार मजबुत र बलियो पुल हामी निर्माण गर्न चाहन्छौँ। त्यसैले यो पुल निर्माणको सन्दर्भमा उद्घोषक हाम्रो उत्तमजीले भन्नुभयो, 9 नम्बरबाट निर्वाचन जितेको लगत्तै फागुन महिनामा हामीले शपथ ग्रहण गरेको केही समयपछि गठित सरकारको तत्कालीन निर्माण तथा यातायात मन्त्रीजीलाई सिँगै मन्त्रालय, मन्त्री, सचिव, डाइरेक्टर, पुलको डाइरेक्टर, भयभरको सबै मन्त्रालय नै उठाएर चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 मा हामीले ल्याइपुर्यायौँ। उहाँलाई हामीले सबै यहाँको 9 नम्बर मात्र होइन, होल काठमाडौँभरिको बाटोको समस्या सँगसँगै त्यस बेला त्यो तीन थानाबाट त्यो हाइवेबाट कलङ्की पुग्दा मान्छे नचिन्ने स्थिति हुन्थ्यो। त्यस्तो खालको अवस्था थियो त्यो तीन थानाको बाटो। त्यसकारण मन्त्रीजीलाई सिंहदरबारको घुम्ने मेचमा बसेर जनताको समस्या बुझ्न सकिँदैन। जनताको समस्या बुझ्नलाई जनताले पाइरहेको दुःखको धरतीमा उभिनुपर्छ। यही सोचका साथ तत्कालीन सिंहै मन्त्रालय हामीले तीन थानामा ल्यायौँ। तीन थानामा बसेर धेरै सरसल्लाहको क्रममा मन्त्रीजीलाई त्यही पुलको छेउमा उभ्यायौँ अनि हामीले देखायौँ, हेर्नुहोस् यहाँबाट यत्रो यो खतरा छ, पुल भट्किसकेको छ, यहाँ यस्तो छ, यहाँबाट पनि पुल भट्किसक्यो, किर्तिपुर साइड पनि ड्यामेज छ, चन्द्रागिरी साइड पनि ड्यामेज छ। अब यो बनाउनु पर्यो, यो पुल तत्काल बनाउनु पर्यो भन्दा तुरुन्तै त्यसको पुल बनाउने आदेश सहित 15 दिनमा शिलान्यास गर्ने भन्ने खालको सोच थियो। तर सबै सरकारी प्रक्रिया मिलाउँदा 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 अनेक खालको ढिला सुस्तीको दौरानमा पहिला एउटा डिजाइन गर्यो, त्यो डिजाइन मलाई चित्त बुझेन। कम्तीमा पनि हामीलाई चित्त बुझ्नु पर्यो अनि जनतालाई चित्त बुझेन यो डिजाइन भनेर फ्यालिएपछि तपाईँहरू आफै बुझ्नुहोस्। फेरि अर्को डिजाइन गर्यो, अर्को डिजाइन पनि चित्त बुझेन र तेस्रो डिजाइन हामीले अहिले एक्सेप्ट गर्यौँ र यो 3 करोड 44 लाखको बजेटमा 11 मिटर चौडाइ 25 मिटर लम्बाइको यो अहिले नयाँ ढङ्गको पुलको अहिले डिजाइन भएको छ। यो ढङ्गको डिजाइन भएपछि हामीले ओके गर्यौँ। योभन्दा पहिलाको डिजाइनको नो कमेन्ट, हामी त्यसमा टिप्पणी गर्दैनौँ। अहिले ठिक छ, अहिलेको डिजाइन ठिक छ, यसलाई गरौँ भन्ने कुरा भयो। त्यतिन्जेल पहिलाको मन्त्रीले गइसकेर मेरो अनन्य मित्र अब सुभाष जो हाम्रो चाहिँ बसन्त नेम्वाङ आइपुग्नुभयो। युवा नेता केही गर्नुपर्छ भन्ने भावना छ उहाँको। त्यसकारण उहाँलाई हामी सबै जनताको तर्फबाट उहाँको त्यो भावनाको सम्मान गरेर हामी जहिले पनि सहयोग गर्न तयार छौँ। हामीले उहाँलाई भन्यौँ, तपाईँले कञ्चनपुरमा बाटो बनाउनुहोस्, तपाईँले झापामा बाटो बनाउनुहोस्, दुनियाँले देख्दैन। तपाईँले काठमाडौँ, ललितपुर र भक्तपुरको बाटोलाई राम्रो गर्नुहोस्, बसन्त नेम्वाङलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जय जयकार मनाउँछ। यहाँको बाटो कहीँ कतै खाल्टो खुल्टी नहोस्, भाषण नगर्नुहोस्। मान्य मन्त्रीज्यू, तपाईँले धेरै भाषण गर्ने होइन भनेर हामीले जनताको सुझाव दिएका थियौँ। काठमाडौँको कुनै पनि खाल्टाहरू 15 दिनमा पुर्दिन्छौँ, कहीँ खाल्टो देख्यो भने मलाई भन्न आउनुहोस् भनेर कहिल्यै नभन्नुहोस्। हुने कुरा गर्नुहोस्, गरेपछि पुरा गर्नुहोस्। गर्ने कुरा गर्नुहोस्, हुने कुरा गर्नुहोस्, सम्भव भएको कुरा गर्ने हो। अहिले उहाँले बोलिरहेको छैन, उहाँले बोलिरहेको छैन, तर काठमाडौँको सडकहरू आफै पुरिँदैछ। काठमाडौँका गल्ली गल्लीमा।
समेत सडक पिच हुँदैछ। अहिले सडकमा हिँड्ने काठमाडौँको जनता वर्तमान सरकारको आवास तथा भौतिक पूर्वाधार विकास मन्त्री बसन्त नेमाङसँग ह्याप्पी छ। मैले उहाँलाई मक्ख पार्ने भने होइन, कम बोल्ने काम धेरै गर्ने मन्त्री पायौँ भनेर काठमाडौँवासीहरू खुसी छन्। अहिले उहाँको नेतृत्वमा सम्भवतः पहिलो पुल शिलान्यास हुँदैछ। यो पुल 2076 सालमा कम्प्लिट हुनुपर्छ। यो पुल यही सालमा, यो 76-77 सालमा कम्प्लिट गरेर यो पुलको उद्घाटन पनि हाम्रो मान्य मन्त्रीज्यूबाटै हुनेछ। यसको लागि हामी पूर्व घोषणा गरेका छौँ, पैसाको अभाव अरू कुनै चिजको समस्याले यो पुल बनेन भन्ने स्थिति नआओस्, हामी सबैको सामूहिक प्रयास हुनेछ। त्यसैले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ, कुनै बेला यो ठाउँमा एकचोटि जननेता मदन कुमार भण्डारीलाई यही बाटोबाट तीनथाना मोनाल क्लब हुँदै थानकोटको मसिनोमा पुस 12 डिसेम्बर 26 तारिक नेपाल कम्युनिस्ट पार्टी तत्कालीन मालेको हामीले पार्टी स्थापना दिवस मनाउन यही रुट फेरि लिएर गएको थियो। त्यस कारणले गर्दाखेरि आज डिसेम्बर 28 तारिक, गतेमा त पुस 12 हो, डिसेम्बर 26 तारिक माओ सेतुङको जन्म दिवस, त्यही दिनमा नेकपा मालेको पुनर्गठन भएको दिन पनि हो। त्यसकारण यो आज पुस 12 तर तारिकमा डिसेम्बर 28 भएको छ। यो दिन आफैमा ऐतिहासिक छ र शनिबार पनि परेको छ र यो पुल आज हामीले शिलान्यास गरेका छौँ। मान्य मन्त्रीज्यू, तपाईँको अगुवाईमा तपाईँले गर्नुभएको यो पुल शिलान्यास अरू कहीँ कतैको पुल जस्तो हुने छैन। यस्ता महान जनताहरूको साक्षी राखेर गरेको शिलान्यास तोकिएको समयमा हामी तपाईँको हातबाट उद्घाटन गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। त्यसैले अब ढुक्कसँग अगाडि बढ्ने र 9 नम्बरमा काठमाडौँ निर्वाचन क्षेत्र 9 नम्बरमा सबभन्दा पहिला एलआरआई स्कुल, तपाईँहरूलाई थाहा छ, एलआरआई स्कुलको छेउमा एउटा कलभर्ट थियो। त्यो कलभर्टमा कहिले ट्याक्सी खस्छ, कहिले मोटरसाइकल खस्छ, हरेक दिन जस्तो एक्सिडेन्ट हुन्छ, मान्छे मर्छन्, कसै मतलब छ। मैले निर्वाचन जित्ने बित्तिकै सबभन्दा पहिला एलआरआईको त्यो कलभर्ट कहिले एक्सिडेन्ट नहुने गरेर बनाऊ भनेर त्यो कलभर्ट बनाउन सुरु गरिदिइहालेँ। 2 महिना, नियर एबाउट 2 मन्थ, 2 महिनामा त्यो कलभर्ट बन्यो। त्यो कलभर्टमा पनि फेरि लो क्वालिटीको काम गर्न थाल्यो। ठेकदारलाई च्याप समातेर यो के गरे, यस्तो लो क्वालिटीको काम गर्ने जमाना र त्यो सिस्टम नै गइसक्यो। अबको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब यसै ठगेर खाने दिन गए। त्यसकारण यहाँ क्वालिटीको काम चाहियो भनेपछि एकचोटि फेरि त्यसलाई चाहिँ नि मिलाएर फेरि अर्को पटक व्यवस्थित गराएर पक्की एलआरआईको पुलबाट सुरु भयो। र त्यस्तै तपाईँहरूले बलम्बुमा अहिले बेली ब्रिज बसिरहेको छ। बेली ब्रिज किन राख्यौँ? हामीलाई थाहा छ बलम्बुको पुल यसपालिको खोला बाढी आउँदा खोलाभित्र थियो। बलम्बुको पुल खोइ भन्दा खोलाभित्र, पुल पनि खोलाभित्र बस्छ, पुल माथि खोला तल हुनुपर्छ, बलम्बुको पुल त खोलाभित्र। मैले भने यो पुरानो परम्परा ढाँचाबाट यो पुल अब चल्दैन, यसलाई नयाँ ढङ्गले लाने हो, हाइट उठाउने हो। अब बलम्बुमा पनि कहिल्यै पनि त्यो पुल खोलाभित्र बस्न नपरोस् भनेर पुल बनाउन अगाडि बेली ब्रिज जडान गर्यौँ। आज 12 चक्की भएको 12 चक्कावाला ट्रक हिँड्दा पनि त्यहाँ केही समस्या आउँदैन। तर त्यो भयो भनेर ठुक्क हामी छैनौँ। बेली ब्रिज त मन्त्री पो मान्छे पो फेरियो, मन्त्री त यथावत छ, सरकार त यथावत छन्। हामीले सरकारलाई कागज गरिदिएका छौँ, अर्को पुल बन्ने बित्तिकै बेली ब्रिज सरकारलाई फिर्ता दिन्छौँ भनेर कागज गरिदिएका छौँ। त्यसकारण त्यो पुलको पनि कार्य अगाडि बढिसकेको छ। मान्य मन्त्रीज्यू, बलम्बु अहिले हामी जहाँ जाँदैछौँ त्यहाँ बलम्बुमा त्यो पनि आफैमा डौचोक र बलम्बु जोड्ने नागढुङ्गामा जाम हुँदा लाइफलाइन रोडको रूपमा त्यो बाटो चल्छ। त्यसकारण यो राज्यको एउटा वैकल्पिक राजमार्गको रूपमा बाढभान्ज्याङबाट डौचोक भएर एकैचोटि तल चाहिँ नि मकालु पेट्रोल पम्प जान सकिने अर्को वैकल्पिक राजमार्गको रूपमा अगाडि बढिरहेछ। त्यसकारण त्यसलाई प्रोटेक्सन, त्यसलाई सपोर्ट गर्ने पुल आज जीर्ण भइरहेको छ।
कयौँ मोटरसाइकल खस्यो, कयौँ गाडीको टायर छिर्यो। त्यसले गर्दा अब त्यसलाई बन्द गरिएको छ। अब त्यो पुल पनि मान्य मन्त्रीज्यू तत्काल टेन्डर आह्वान गरेर सम्झौता गरेर त्यो पुल निर्माण पनि 76 सालबाटै प्रारम्भ गराउनु पर्ने आवश्यकता छ। त्यसपछि यो 9 नम्बरमा कहीँ कतै त्यस्तो पुल बनाउनु पर्ने स्थिति छैन, सबैतिर क्लियर हुन्छ। यसकारण जनताका लागि जनसहभागिता सहितको विकास, विकासमा एबभ the politics, राजनीति भन्दा माथि। हामीले बनाएको यो पुलमा कम्युनिस्टहरूको मन्त्रीले शिलान्यास गरेर पुल भएको हुनाले त्यहाँ काङ्ग्रेस र राप्रपा हिँड्न नमिल्ने होइन, सबै हिँड्न मिल्छ। पुल सबैको लागि, विकास सबैको लागि। त्यसकारण सबै सहभागी सहितको विकास, सबैले मिलेर विकास गर्ने हो। चुनाव भएपछि आफ्नो आफ्नो झन्डा बोकेर जाउँला, चुनाव सकिएपछि जितेका जनता जनताको प्रतिनिधि भएर जनताको सेवामा समर्पित हुने, शासक भएर होइन, जनताको सेवक भएर, जनताको सेवक भएर काम गर्ने अठोट संकल्प हामी निर्वाचित जनप्रतिनिधिहरूले गर्नुपर्छ। त्यसैले गर्दाखेरि आदरणीय चन्द्रगिरी र किर्तिपुर नगरपालिकाका तपाईँ सहभागी पुल शिलान्यासका सहभागी आमबुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी हाम्रै कार्यकाल पनि अब फागुनमा 2 वर्ष सकिन्छ, 3 वर्ष बाँकी छ। मलाई मेयर साहब रमेश महर्जनजीले भन्नुभयो, हामी यहाँ किर्तिपुरको मेयर छौँ, यहाँ अलिकति तपाईँहरूको सहयोग माया अलिक कम भयो भन्ने कुरा भयो। यो कुरामा मैले महसुस पनि गरेको छु। त्यसैले अस्ति चान्ला खेलको एउटा रोडमा पनि त्यस्तै समस्या भइरहेको थियो। त्यहाँ 3 करोड रुपियाँ तत्कालीन मन्त्रीसँग भनेर त्यो बाटो निर्माण भइरहेछ। फर्पिङको बाटो, फर्पिङ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9, त्यहाँको एउटा बाटोको नाम छ मदन भण्डारी मार्ग। मदन भण्डारी मार्ग हामीले नि बनायौँ। कहीँ कतै त्यसको चाहिँ नि नक्कली कुरा गर्नु छैन। दक्षिणकाली पछाडिबाट मदन भण्डारी मार्ग बनायो। त्यसले आज हेटौडा मकवानपुर जान बाटो सहिलो बन्यो। त्यो मदन भण्डारी मार्ग बनाइरहँदा यतातिर फेरि गणेशमान मार्ग, हामीले कुनै बायस पनि गरेका छैन। यसरी हुमाने भन्ज्याङबाट अर्को बाटो गइरहेछ। त्यसरी दक्षिणकाली भन्दा दक्षिणतिर दुईटा मकवानपुर जोड्ने बाटो र अहिले बल्खु चोकबाट किर्तिपुरको ल्याब स्कुलको अगाडिसम्म पिच भइरहेछ। त्यो पिच हुने क्रममा कृष्ण गोपालले गरेको पिच होइन, त्यो नेपाल सरकारले गरेको पिच हो। मलाई जस चाहिँदैन, काम हुनु पर्यो। अनि मैले बनाएको पिच पनि भनेको छैन त, त्यो त सरकारले पिच गरिरहेछ। अनि केही साथीले भनेछ कृष्ण गोपाल बस्ने टोलमा त्यो भव्य पिचमाथि पिच गर्छ, लगाएर नेता बसेको ठाउँमा पिचमाथि पिच गर्यो। गर्दा पनि गाली गर्ने, नगर्दा खाल्टै खाल्टो हेर्दा नेता हिँड्ने बाटा भन्छ। पिच पुरेर अर्को पिच गर्यो, नेता हिँड्ने ठाउँमा पिचमाथि पिच। यस अनि ठिक छ, पिच त भयो नि। अनि एक थरलाई के रिस उठेछ, कृष्ण गोपालले गरेर पिच हो र यो सार्कको गेम, सार्क गेम आएको हुनाले गरे पिच, जसले गरे पनि पिच त गर्यो नि, नाम चाहिए हो र भने। अब त्यहाँदेखि फर्पिङसम्मको बाटो मान्य मन्त्रीज्यू, बल्खु चोकबाट फर्पिङको बाटो, बालुजु बाइपासबाट चितपुरको बाटो, चाबेलबाट साँखुको बाटो, यी सबै बाटोको बारेमा हामीले ध्यान पुर्याउनु पर्छ। आज चाबेलको बाटोले हामीलाई जिस्काइरहेको छ। यहाँ मान्य मन्त्रीज्यूले चाहेर पनि 6 महिना अगाडि त्यो बाटो बन्दैन। मैले जनताहरू समक्ष भनिदिनुपर्छ, उहाँलाई अप्ठ्यारो पर्न सक्छ। त्यो चाबेलको बाटोको तल वाटर लाइनको बारेमा पानीको व्यवस्थापन नगरी हतार पतर पिच गर्न मिल्दैन। त्यसकारण अब चाबेलको बाटो पनि, चाबेल जोरपाटी हुँदै साँखुको बाटो पनि अबको 6 महिनापछि त्यो पनि कम्प्लिट हुँदैछ। सबैतिरको काठमाडौँमा देख्न लायकको नगरकोट जाने बाटो, भक्तपुर नगरकोटको बाटो, मैले 9 नम्बर क्षेत्रको सांसद भएको हुनाले 9को मात्रै बोले पनि किन यो भक्तपुर नगरकोटको बोल्छ यसले भन्ने पर्यो होला। यो त सबै हामी सबैको राष्ट्रको लाइफलाइन रोडहरू हुन्। भक्तपुर नगरकोटको बाटो, यी सबै ठाउँमा मान्य मन्त्रीज्यूको ध्यान गएको छ र आजै पनि उहाँले भनिरहनु भएको छ। अब यो तीन थानाबाट नागढुङ्गासम्म हामी अवलोकन गर्छौँ। त्यहाँ साइड साइडमा के के समस्याहरू छ, अन the spot देखिएका समस्या समाधान गर्दै जाने भन्ने कुराहरू भएको छ। त्यसैले अहिले हाम्रो म काठमाडौँको 9 नम्बरको मात्र होइन, उद्घोषक साथीले पनि 3 नम्बर खको प्रदेशको केशव पोखरेल भन्ने गरेको छ। चुनावमा पो त्यो ठाउँको केशव पोखरेल, अब त 3 नम्बर प्रदेशको मान्य केशव पोखरेल भइसकेको छ। चुनावमा पो म 9 नम्बरमा उठेँ, 9 नम्बरबाट जितिसकेपछि म त अब 165 250 सङ्घीय सभासद मध्येको एक हो, देशकै सभासद हो। त्यस देशकै बारेमा एउटा चाहिँ नि सोच हुनु पर्यो। त्यसैले अहिले महत्त्वपूर्ण मन्त्रालय मेरो युवा साथी, मेरो नेता बसन्त नेमाङजी आज यो ठाउँको मन्त्रालयको मन्त्री हुनुभएको छ। यो एकातिर तपाईँलाई चुनौती पनि हो, तपाईँलाई यो अवसर पनि हो र यो जनताको यो जग र टार्गेटमा उभिएर यो च्यालेन्जलाई तपाईँले सामना गर्नुपर्छ। हामी तपाईँको जहिले पनि साथमा हुनेछौँ। यसरी नै आज शिलान्यास भयो। अब एक वर्षपछि हामी पुल उद्घाटन गर्न यहाँलाई बोलाउँछौँ। यही जनताको सहयोग र साथमै विकास सम्भव छ। विकास सम्भव गर्नको लागि हामीले मिलेर अगाडि बढ्नुको विकल्प छैन। हामी कुनै राजनीतिक सङ्कीर्णतामा पनि जाँदैनौँ। त्यसैले अहिले विष्णुदेवीले आफ्नो मुहार फेर्दैछ, यहाँले देखिरहनु भएकै छ। केही समयपछि अब यो पुरानो विष्णुदेवीमा रहँदैन। खाइके साकुरा, भिराटेल खाइके साकुरा पार्कमा जापान सरकारसँगको सम्झौतामा किर्तिपुरको पारी त्यो बन्दैछ। आज अस्ति मात्रै मेयर साहब हिराका हाम्रो रमेश महर्जनजीले मलाई उताको चाहिँ नि बल्खुको चाहिँ त्यो ओपन स्पेस देखाउनु भएको छ। उहाँले सपना देख्नुभयो माथि ड्याम बनाउने उत्तम, र रमेश महर्जनले माथि ड्याम बनाएर त्यो ठुलो पोखरीको रूपमा त्यहाँ चाहिँ नि बोटिङ गर्न सकिने परिकल्पना गरिरहनु भएको छ। जीप फायरका कुराहरू चलिरहेका छन्। झोलुङ्गे पुल आफैमा आकर्षण छ। चन्द्रगिरी र किर्तिपुर जोड्ने झोलुङ्गे पुल आफैमा आकर्षित छ। हरेक शनिबार र शुक्रबार ठुलो सङ्ख्यामा मान्छे भिड लाग्छ। यही प्रकारले हामीले यो सिँगै क्षेत्रमा जुन ढङ्गको जनसहभागिता सहितको विकासको काममा पहिलो प्रायोरिटी रोड, पहिलो प्रायोरिटी खानेपानी, पहिलो प्रायोरिटी बाटो, यसलाई चाहिँ प्राथमिकता दिएर हामी अगाडि बढिरहेका छौँ। र यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 यहाँ पनि जनताको तर्फबाट, हाम्रो तर्फबाट यहाँका चाहिँ नि तीनटा नगरपालिका फर्पिङ, किर्तिपुर, चन्द्रगिरी तीनटा नगरपालिकाको महानगरपालिका नजोडिएको यो 10 नम्बर क्षेत्र, यो 10 नम्बर क्षेत्र मेरो पार्टी, मेरो राजनीतिक स्कुल हो। यो 10 नम्बर क्षेत्र मेरो पार्टीको स्कुल हो, मेरो चाहिँ नि राजनीतिको स्कुल हो। त्यसकारण यो 10 नम्बर क्षेत्रमा मेरो भावना गाँसिया छ, मेरो चाहिँ विशेष खालको चाहिँ अपनत्व छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यो 10 नम्बर क्षेत्रको सन्दर्भमा पनि 8 नम्बर, 6, 7 र 1 2 3 4 5 जहाँ जहाँ जे जे समस्या पर्छ काठमाडौँ, ललितपुर र भक्तपुर तिनटै जिल्ला उपत्यकाभित्र त्यति मात्र होइन, 165 निर्वाचन क्षेत्र 77 जिल्लामा हाम्रो कहाँ आवश्यकता हुन्छ त्यहाँ हामी सहभागी भएर राष्ट्र निर्माण र एउटा चाहिँ नि मुलुकलाई आर्थिक समृद्धि सहितको मुसुकको हाँसेको सुखी नेपाली बनाउने अभियानमा अहिले हामी जुटिरहेका छौँ। त्यसको लागि अपरिहार्य चिज भनेको रोड डेभलपमेन्ट नै हो। त्यसकारण त्यस्तो महत्त्वपूर्ण मान्य मन्त्रीज्यूलाई हामीले यहाँ ल्याएर अहिले त्यो पुल शिलान्यास गर्न सफल भएका छौँ। अब केही समयपछि हामी यो पुलको उद्घाटन पनि गर्नेछौँ भन्ने विश्वासका साथ तपाईँहरूले यो शिलान्यास कार्यक्रममा जुन उत्साहका साथ हामीलाई सहयोग, माया र समर्थन दिएर यो उत्साहका साथ यो सभ्य भव्य रूपमा यो शिलान्यास कार्यक्रम अगाडि बढिरहेको छ। सभाध्यक्ष रमेशजी मार्फत यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै काठमाडौँ 10 नम्बरमा भइरहेको यो कार्यक्रममा 9 नम्बर क्षेत्रको तर्फबाट र यो सिँगै जनता यो सहभागी र यो क्षेत्रको यो भेगको तर्फबाट प्रमुख अतिथि मान्य मन्त्रीज्यूप्रति विशेष आभार र उहाँप्रति विशेष धन्यवाद ज्ञापन गर्दै भोलिका दिनमा हाम्रो यो ठाउँमा गर्नुपर्ने बाटाघाटादेखि लिएर मर्मतका कुरा, न्यू रोड, नयाँ सडक निर्माण र भइरहेको बाटोलाई पनि व्यवस्थापन गर्ने सन्दर्भमा मान्य मन्त्रीज्यूसँग हाम्रो सरसल्लाह छलफल हुने नै छ। उहाँले भन्नुभएको छ, ल्याउनुहोस् तपाईँको के प्रोजेक्ट छ, ल्याउनुहोस् तपाईँको के प्रस्ताव छ, तपाईँले आँ गर्ने बित्तिकै म कुरा बुझ्नेछु र तपाईँलाई मैले सहयोग र साथ र माया गर्नेछु भन्नुभएको छ। यो कृष्ण गोपाललाई माया गर्छु भने होइन, तपाईँहरूलाई माया गर्छु भने हो। यो माया लिन फेरि हामीले जान्नु पनि पर्छ, हामीले जान्नु पनि पर्छ। त्यसैले गर्दाखेरि अहिले समग्र विकासको लागि हामी सबै मिलेर अगाडि बढौँ। समयले साथ नदिया हुनाले अलिकति यताउता भए पनि यो सामान्य एउटा चाहिँ शिलान्यास कार्यक्रम भए पनि यो आफैमा महत्त्वपूर्ण र ऐतिहासिक ठाउँमा बसेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। यहाँहरू सबैलाई फेरि सभाध्यक्ष महोदय मार्फत धन्यवाद ज्ञापन गर्दै अब तपाईँहरू समक्ष बिदा लिन चाहन्छु। हस्त धन्यवाद, अभिवादन।
यो पुल निर्माण गरिसकेर उद्घाटन गर्नुपर्ने त्यो डेडलाइन पनि मान्यज्यूले दिनुभएको छ। 3 करोड 44 लाख बजेटको पुल हो।
यो क्षेत्रको सामाजिक आर्थिक कायापलट गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्ने मान्यज्यूको सुरुदेखिकै विश्वास हो। उहाँ हामीलाई पनि थाहा थिएन, उहाँलाई यही ठाउँबाट अपहरण गरेर त्यो ढङ्गको व्यवहार गरिएको रहेछ, षड्यन्त्र गरिएको रहेछ। आज यो कुरा पनि थाहा हुन आयो र म अब अन्तिम कार्यक्रमको अन्तिममा आइपुगेको छु। अब मान्य मन्त्रीज्यूको मन्तव्य र सभापतिको आदेशले मान्य मन्त्रीज्यूको मन्तव्य सँगसँगै यो कार्यक्रमको गर्दछु। विकासको मुख्य कडी भनेको आवागमन हो, नेटवर्क हो, सडक हो, पुल हो, यातायात हो। र यही कुरालाई चाहिँ जबरजस्त ढङ्गले सुचारू गर्नको लागि मान्य मन्त्रीज्यू त्यो पदमा आसीन हुनुहुन्छ र हामीले उहाँ आएको बेलामा हामीले गर्ने अपेक्षाहरू पनि त्यही ढङ्गका छन्। हाम्रा अपेक्षाहरू असीमित छन्, तर भोलिका दिनमा हामीले किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिका ती समस्याहरू लिएर मन्त्रीज्यूकोमा ढोका ढकढकाउन जाँदाखेरि अबका दिन हाम्रा लागि सहज हुनेछ भन्ने फेरि पनि आशा गर्दै म मान्य मन्त्रीज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन अनुरोध गर्दछु र म पनि सभापतिको आज्ञाले यो कार्यक्रम सञ्चालनको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद।
किर्तिपुर र चन्द्रगिरी नगरपालिकाको संयुक्त आयोजनामा राखिएको यस बल्खु मोटर बाटो पक्की पुलको शिलान्यास कार्यक्रमलाई नेतृत्व गर्नुहुने आदरणीय कार्यक्रमका अध्यक्ष नगर प्रमुखज्यू, विशेष अतिथिहरू, पूर्व राज्यमन्त्री, वर्तमान सङ्घीय सांसद माननीय कृष्ण गोपाल श्रेष्ठज्यू, सङ्घीय सांसद माननीय अमृता थापाज्यू, त्यसरी नै सङ्घीय सांसद बीना श्रेष्ठज्यू, सङ्घीय सांसद माननीय अञ्जना विसङ्केतज्यू, पूर्व राज्यमन्त्रीज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका 3 नम्बर प्रदेशका सह इन्चार्ज हितमान शाक्यज्यू, प्रदेश सभा सदस्यज्यूहरू, दुईटै नगरपालिकाका प्रमुख एवं उपप्रमुखज्यूहरू, प्रधानमन्त्री कार्यालय सम्माननीय प्रधानमन्त्री ज्यूका विकास विज्ञ इन्जिनियर गजेन्द्र थपलियाज्यू, दुईटै नगरपालिकाका कार्यकारी प्रमुखज्यूहरू, निर्वाचित दुवै वडा लगायत सबै उपस्थित वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यो शिलान्यास कार्यक्रममा सहभागी भइराख्नुभएका तपाईँ यो दुईटै वडा, दुईटै नगरपालिकाका आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले आयोजक दुईटा नगरपालिकाले मलाई निम्तो दिएर भौतिक रूपमै यो ठाउँमा उपस्थिति भएर पुलको शिलान्यास गर्ने सन्दर्भमा यो ठाउँको पनि एउटा ऐतिहासिक ठाउँको पनि ऐतिहासिक ठाउँमा निर्माण हुने पुलको शिलान्यास गर्ने अवसरमा यो मौका दिएर मेरो उपस्थिति जनाउने अवसर दिनुभयो। म आयोजक साथीहरूलाई सबैभन्दा पहिले धन्यवाद दिन चाहन्छु। हामीले आज ऐतिहासिक ठाउँको एउटा मोटर पुलको शिलान्यास गरेका छौँ। सरकार यस्ता धेरै धेरै सानादेखि लिएर ठुला ठुला लामा लामा पुलहरू, 2 लेन मात्रै नभएर 4 लेनका मोटर पुलहरू निर्माण गर्न चाहन्छ। अहिले यो भर्खरैको 76-77 को आर्थिक वर्षलाई मात्रै हामीले हेऱ्यौँ भने 300 वटा भन्दा बढी पुल निर्माणहरू सम्पन्न हुँदैछ। हामीलाई थाहा छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मुलुकमा रहेको अस्थिर राजनीतिलाई अन्त्य गर्दै 70 वर्षको एउटा खिचातानीबाट त्यो अस्थिरता राजनीतिबाट मुक्त भएर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर राजनीतिक स्थायित्व र स्थायी सरकार निर्माण गरेको अवस्था छ। पहिलो निर्वाचनमा आम नेपाली जनताले कम्युनिस्ट पार्टीलाई छानेका छन् र त्यो नेपाली जनताको भरोसा विश्वासमाथि उभिएको जगमा उभिएको र कम्युनिस्ट पार्टीको जगमा उभिएको यो सरकार यस्ता धेरै धेरै कुराहरू, मुलुकमा नवीनतम कुराहरू लामो समयदेखि जनताले चाहेका, अपेक्षा गरेका धेरै ठुल्ठुला भौतिक पूर्वाधारका विकास गर्न चाहन्छ। यो अभियान त्यो जगमा उभिएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार छ। उहाँले नेतृत्व गरेर समृद्ध राष्ट्र, सुखी नेपाली जनता बनाउने अभियानको सुरुवात यो देशमा भइसकेको छ। हामी त्यो सरकारको दोस्रो नीति र कार्यक्रममाथि उभिएर ती जनताले गरेका भरोसालाई विश्वासका साथ अगाडि बढाएर त्यो कम्युनिस्ट पार्टीको जगमा उभिएर अहिले निर्माण अभियानमा अगाडि बढेका छौँ। स्वभावैले मुलुकमा नवीनतम ठुला ठुला भौतिक पूर्वाधारका विकास निर्माणका कुराहरूलाई अगाडि बढाइएको छ। यसलाई सम्पन्न गरेर मुलुकको आर्थिक सम्पन्नताबाट आर्थिक वृद्धि गरेर मात्रै समृद्ध राष्ट्र निर्माण र सुखी नेपाली जनता बनाउन सकिन्छ भन्ने विश्वासका साथ यो अभियान अगाडि चलेको छ। त्यसैले अहिले सबै हामी नेपालीहरूको साझा एउटा एजेन्डा, साझा एउटा विषय यो बनेको छ र यो राष्ट्रिय अभियानको नेतृत्व कम्युनिस्ट पार्टी र नेपाली जनताको जगमा प्रधानमन्त्रीले गर्नुभएको छ, यो सरकारले गरेको छ। त्यसैले सरकार नयाँ सोचका साथ नयाँ निर्माणको अभियानमा लाग्दाखेरिमा ठुल्ठुला यस्ता आयोजनाहरू निर्माण गर्न सुरु गरेको छ। यो देशमा रेल निर्माण गर्ने अभियान सुरु गरेको छ। यो देशमा पूर्व पश्चिम र उत्तर दक्षिणका 6 लेनदेखि लिएर ठुल्ठुला बाटाहरू निर्माण गर्न थालेको छ। 25 मिटर मात्रै होइन, 400 मिटरसम्मका पुल निर्माण गर्न अगाडि बढेको छ। सुरुमार्गहरू निर्माण गर्न अगाडि बढेको छ। काठमाडौँ उपत्यकामा भएको भिडलाई नियन्त्रण गर्दै, यहाँ उड्ने धुलोहरूलाई नियन्त्रण गर्दै, यहाँका खाल्डाखुल्डीलाई पुर्दै जुन जनताहरू यात्रीहरू आवतजात गर्न कठिनाई भइरहेका चोक चोकमा नयाँ नयाँ कुराहरू निर्माण गरेर सहजता ल्याउनेतर्फ सरकार उन्मुख भएको छ। स्वाभाविक हो, भर्खरै मभन्दा अगाडि बोल्नुहुने हाम्रा नेता यो पल्लो क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यज्यूले भन्नुभयो, हामीले मुलुकभरि ठुल्ठुला विकास निर्माणका कामका अभियानलाई अगाडि बढाउँदै बाहिर मात्रै होइन, मुलुकको समग्र निर्माणको क्रममा विशेष गरेर उहाँले भन्नुभएको जस्तै काठमाडौँ उपत्यकालाई राम्ररी ध्यान दिएर यहाँका विकासहरू, यहाँका जनताले भोगेका कठिनाइहरू, यहाँका नवीनतम कुराहरूलाई अगाडि सारेको कुराहरू म यहाँ उभिएर जगजाहेर गर्न चाहन्छु। यहाँहरूलाई भन्न चाहन्छु। स्वाभाविक केही समस्याहरू छन्, केही समस्याहरू देखिएका छन्। अघि उहाँले अभिव्यक्त गरिसक्नुभयो। आज यो खुसीमा हामी यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबै सरोकार राख्ने स्थानीय तहका प्रमुख, जनताका नेतादेखि लिएर प्रदेश र सङ्घका सांसदहरू र सरकार राख्ने सरकारी निकाय समेत हामी यहाँ उपस्थित छौँ। खुसीको क्षणमा हामी उभिएका छौँ। यो चिन्ता गर्नु स्वाभाविक हो। हामीले अपेक्षा गरेका छौँ, वर्षौंदेखि आवश्यकता ठानेका यो पुलको शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। हामी जनताहरू, उपभोग गर्ने व्यक्तिहरू, नागरिकहरू चाँडोभन्दा चाँडो पुल बनियोस् भन्ने हामी चाहन्छौँ। यो पुरा हुनु पर्दछ। यो मात्रै होइन, आवश्यकता हुँदा अहिले भनेको जस्तै बलम्बु र दहचोकको अर्को पुल पनि निर्माण समयमा हुनुपर्दछ। त्यति मात्रै होइन, यो ऐतिहासिक महत्त्व राख्ने ठाउँमा हामीले भनेको अब मुलुक सुरुङ मार्गमा प्रवेश गरिसक्यो। धेरै धेरै सुरुङ मार्गहरू निर्माण गर्ने अभियान चालेका छौँ। सुरुवात यही ठाउँबाट भइराखेको छ। भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले केही महिना अगाडि नागढुङ्गाको नौबिसेको सुरुङ मार्गको प्रारम्भमा पनि यही ऐतिहासिक ठाउँबाट हामीले सुरुवात गरेका छौँ। निर्माण हुन थालिसकेको छ। यस्ता धेरै धेरै ठाउँमा हामी यो भौतिक पूर्वाधारका नवीनतम नयाँ नयाँ कुराहरू जो अहिलेको 21औं शताब्दीमा हामी नेपाली जनताको सुखको निम्ति, समृद्धिको निम्ति आवश्यकता छ, यी कार्यहरू पुरा भएको छ। म शुभकामना दिन चाहन्छु। हामीले चाहेको वर्षौंदेखि अपेक्षा गरेको यो पुल, बल्खुको पुल समयभित्रै निर्माण हुन्छ, हुनुपर्छ भन्ने कुराहरू पुरा हुन्छ भन्ने कुराहरू विश्वास राख्दछौँ। म त्यही पुरा हुनको निम्ति विगतमा रहेका समस्याहरू, नीतिगत समस्याहरू छन्। पुल बन्ने एक वर्षको अवधि हुने, 5 वर्षमा पनि बन्न नसक्ने, जनताका आवश्यकता र अपेक्षा चाहनाहरू पुरा नहुने, अर्कोतर्फ विकास निर्माणले फड्को मार्न नसक्ने। म त्यसो भएको हुनाले निर्माण व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो खालको समस्या अब यहाँबाट हटाउनको निम्ति सरकारले नीतिगत रूपमा आफ्ना नीतिहरूलाई, नियमहरूलाई स्पष्ट अगाडि सारेको छ। समयभित्र काम नगर्ने निर्माण व्यवसायहरूलाई कालो सूची मात्रै होइन, कडाइका साथ कारवाही गर्ने कुराहरूलाई भर्खरै सार्वजनिक खरिद नियमावली र ऐनहरू संसदमा पेश गर्न ऐन तयारी भएको छ। नियमावली निर्माणको क्रममा छ र जवाबदेही बनाउने कुराहरू अब सरकारले अगाडि सारेको छ। यो एउटा क्षेत्रको विषयवस्तु भयो। सारा विकास निर्माणहरू अधुरा छन्, ठुल्ठुला पुलहरू पनि अधुरा छन्, अन्य त छँदैछन्। यो एउटा रुग्ण आयोजनाहरूलाई चाँडोभन्दा चाँडो पुरा गरेर त्यो विकासको फल जनताहरूलाई पुर्याउनको निम्ति नीतिगत सुधार मात्रै होइन, अब त्यो कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गर्ने थलो, चाहे त्यो सडक विभाग भन्नुहोस्, चाहे त्यो एउटा सडक डिभिजनको कार्यालय भन्नुहोस्, चाहे पुल महाशाखा भन्नुहोस्, चाहे पुल निर्माण गर्ने एउटा योजना कार्यालय भन्नुहोस्, सबैलाई विगतको जस्तो होइन, अब अनिवार्य जवाबदेहिताको रूपमा अगाडि सारेको छ। समयभित्र निरीक्षण नगर्ने, समयभित्र डिजाइन अनुसार काम नगर्ने, क्वालिटी कन्ट्रोल नगर्ने, निर्माण व्यवसायलाई दुःख दिने, अब कोही पनि राष्ट्र सेवक कर्मचारीहरू त्यसरी अगाडि बढ्न नसक्ने कानुनहरू निर्माण हुँदै गर्दैछ। त्यति मात्र होइन, अन्य निकाय समयमा खर्च नहुने, समयमा बजेट निकासा नहुने, निर्माण व्यवसायले निकासा नपाउने, उपयुक्त र स्वाभाविक रूपमा काम गर्दा गर्दै पनि केही कुराहरू ढिलाइ भए असल र नियतले निर्माण गरेर जाँदा, छिटो निर्माण गरौँ भनेर जाँदाखेरि केही मानवीय त्रुटिहरू हुन सक्छन्। यस्ता कुराहरूमा पनि सरकार सहजता साथ अगाडि बढ्न चाहन्छ। त्यसो भएको हुनाले यो निर्माणको महाअभियानहरू भनेको तिनटै क्षेत्रमा हामीले सरकारले व्यवस्थित गरिसकेका छौँ। हामीले आफ्नो सार्वजनिक खरिद नियमावली प्रक्रियाहरूलाई नीतिगत रूपमा स्पष्ट पार्न थालेका छौँ। ऐनको रूपमा यो पाँचौं संसद अधिवेशन सुरु भएको छ। हामी त्यहाँ ऐन समेत पेश गरेर सबै पक्षलाई, सरकार निर्माण व्यवसायलाई खेद्न चाहँदैन, पाखा लाउन चाहँदैन। सरकार मुलुकको द्रुत गतिमा भौतिक निर्माण गर्नको निम्ति भौतिक पूर्वाधारका क्षेत्रहरूलाई तीव्र ढङ्गले जनताको आकांक्षा र अहिलेको समय सापेक्ष बनाएर अगाडि लानका निम्ति सरकार नीतिगत सुधार सँगसँगै निर्माण व्यवसायलाई सक्षम, सबल र उत्तरदायी बनाउँदै सँगै लिएर मुलुकको निर्माणमा सहभागी गराउन चाहन्छ निजी क्षेत्रलाई। मैले अहिले यो अवसरमा यति नै कुराहरू भन्न चाहन्छु। त्यसो भएको हुनाले मैले निर्माण व्यवसाय यहाँ जो छानिनु भएको छ वैभा र Lama construction company private limited, म उहाँहरूलाई विनम्र आग्रह गर्न चाहन्छु। यत्रो दाजुभाइ दिदीबहिनीहरूले यत्रो ऐतिहासिक क्षेत्रमा लामो समयदेखि जोखिम मल्दै आएको यो पुल एक वर्षको कन्स्ट्रक्सन अवधि राखिएको छ। एक वर्षभित्र निर्माण सम्पन्न गर्नुहोस्। तपाईँहरू पनि रेकी गर्नुहोस्। यो प्रत्येक महिना महिनामा सहज निर्माण व्यवसायलाई यो ठाउँबाट अघि कृष्ण गोपाल हाम्रो सांसदज्यूले भने जस्तै यहाँ कुनै व्यवधानहरू कसैले खडा गर्न पाउँदैन। निर्माण व्यवसायलाई निर्धक्क ढङ्गले निर्धारित समयभित्र निर्माणको कार्यलाई अगाडि, कामलाई अगाडि बढाउनको निम्ति सरसर्ती पुर्याइदिनुहोस्। म स्थानीय तह नगर प्रमुख लगायत सबै जनप्रतिनिधिज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ स्थित राजनीतिक पार्टीका नेता, पार्टी सङ्गठनहरू, सामाजिक सङ्गठनहरू सबैलाई म विनम्रपूर्वक यो वातावरणको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। मैले धेरै बोल्नु पर्दैन। हामी विकास र निर्माणको अभियानमा छौँ। त्यसो भएको हुनाले यो सबैको हाम्रो लागि साझा एजेन्डा बनिसकेको कुराहरू मैले सुरुमै विनम्र अनुरोध गरेँ। यही भावनाका साथ अगाडि गयौँ भने सरकारले गर्नुपर्ने नीतिगत थप कुराहरू, सरकारले पुर्याउनु पर्ने सहजताका कुराहरू, सरकारले दिनुपर्ने सुरक्षाका कुराहरू, सरकारका निकायहरूबाट हाम्रा मन्त्रालयबाट हुनुपर्नेहरू, प्राविधिक क्वालिटी कन्ट्रोलका कुराहरूदेखि लिएर समयमै बजेट निकासा गर्ने कुराहरू, सबै कुरामा हाम्रो मन्त्रालयको तर्फबाट पूर्ण साथ हुनेछ। म तपाईँ दाजुभाइहरू, निर्माण व्यवसायहरू, स्थानीय निकायका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, सबै साथीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। अन्त्यमा मभन्दा अगाडि बोल्ने विशेष अतिथिज्यूले धेरै कुराहरू राख्नु भएको छ। मैले अहिले मेरो आफ्नो सम्बोधनमा पनि सुरुमा मैले उल्लेख गरेँ, देशमा ठुल्ठुला राष्ट्रिय महत्त्व राख्ने ठुल्ठुला योजना र आयोजनाहरू निर्माणसँगै सरकार अगाडि बढेको छ भनेर पनि तपाईँ हामीले बुझेकै कुराहरू राखेँ। त्यो सँगसँगै उपत्यकालाई थप व्यवस्थित गर्नको निम्ति सरकारको दोस्रो रूपमा महत्त्व रूपमा त्यो सँगसँगै ध्यान गएको कुरालाई पनि राखेँ। हामीले सुरुवात गरेका छौँ। काठमाडौँ सिङ्गो उपत्यका तिनटै जिल्लाभित्र रहेका हाम्रो मन्त्रालय अन्तर्गत रहेका बाटाहरूलाई खाल्डाखुल्टी पुर्ने मात्रै होइन, अझ त्यसलाई थप व्यवस्थित गरेर निर्माण गर्नेदेखि लिएर उदाहरणको निम्ति यही कुराहरू भनौँ न, कलङ्कीदेखि नागढुङ्गाको धुलोले, यहाँको अस्तव्यस्तताले काठमाडौँप्रतिको संसारको हेर्ने दृष्टिकोण नेपाल अधिराज्यको मात्रै होइन, फरक थियो। अहिले हामीले उचित समयभित्र स्वयं प्रधानमन्त्रीज्यूको भ्रमण र निरीक्षण र निर्देशनलाई कार्यान्वयन गर्ने कुरामा धुलो उड्नु छोड्यो नि होइन। अरू निर्माणका थप कामहरू त सुरु भए। अहिले अघि पूर्ववक्ता हाम्रो नेताज्यूले भन्नुभयो, सांसदज्यूले भन्नुभयो, हामी केही अधुरा छन् भने हामी प्रण गर्छौँ। अझै पनि कम्तीमा यो क्षेत्रसम्म नागढुङ्गादेखि केही परसम्म कहिले पनि खाल्डाखुल्टी हामी बनाउन नदिने अभियानमा छौँ। सडक विभाग हाम्रो मन्त्रालय यो अभियानमा लागेको छ। रिङ रोड एउटा खण्ड पुरा भयो, दोस्रो र तेस्रो खण्ड बाँकी छ। हामीले कलङ्कीदेखि लिएर माथि चाबेलसम्म दोस्रो रिङ रोडलाई अगाडि बढाइसकेको अवस्था छ। चाँडो यति ढिलो होइन, अघि मैले भने जस्तो चाँडोभन्दा चाँडो सबै नीतिहरू निर्माण गरेर निर्माण व्यवसायलाई सहजीकरण गर्दै उहाँहरूलाई पनि सँगसँगै लाँदै चाँडो निर्माण गर्ने अभियान हामीले थालेका छौँ। तेस्रो खण्ड अन्तर्राष्ट्रिय जगतबाट काठमाडौँलाई हेर्ने, नेपाललाई हेर्नको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए पछाडि तेस्रो खण्ड गौशालादेखि तिनकुनेको खण्ड, यसलाई हामीले नेपाल सरकार हाम्रो मन्त्रालय अन्तर्गत चाँडोभन्दा चाँडो 77 र 78 सालभित्र निर्माण सुरु गर्ने अभियान हाम्रो आन्तरिक योजनाबाट थालिसकेका छौँ। सिङ्गो रिङ रोडलाई हामीले यसरी एउटा निर्माण सम्पन्न र एउटा ब्युटिफिकेसनमा हामीले अगाडि बढेका छौँ। पुलहरू मैले अघि पनि भने, साना पुलदेखि ठुला पुल निर्माण गरेर गाडीहरूको सहज आवतजावत मात्रै होइन, अब अहिलेको युगमा त्यस्ता पुलहरूको ब्युटिफिकेसन पनि गर्नुपर्छ भन्ने आर्क सहितका पुलहरू निर्माण गर्न सुरु गरिसकेका छौँ। हामी रिङ रोड मात्रै होइन, यो जामलाई कसरी हटाउने र सहज गर्ने भनेर धेरै ठाउँहरूमा पहिचान गरिराखेका छौँ, अध्ययनको सुरुवात गरिसकेका छौँ र जनतालाई, यात्रुहरूलाई सहज क्रसिङ गर्नको निम्ति धेरै ठाउँहरूमा आवश्यकता परे आकाशे पुलहरू अध्ययन गरिराखेका छौँ। आकाश आवश्यक परे अन्डरपासहरू निर्माण गर्ने अभियान थालनी हामीले सुरु गर्नको निम्ति अहिले अगाडि बढिरहेको अवस्था छ। रिङ रोडभित्र मात्र होइन, रिङ रोडसँग जोडिने, रिङ रोडदेखि बाहिर उपत्यकाका ठाउँ ठाउँमा जाने, नुवाकोट जाने, नगरकोट जाने, उता तल ललितपुरदेखि तल चाहिँ के अरे हेटौडा जाने विविध सडकहरू जो उपत्यकासँग जोडेका छन्, धुलो मैलो र असहजता उत्पादन गर्ने बाटाहरू छन्, त्यस्ता बाटोहरूको द्रुत गतिमा निर्माण पनि हामीले थालिसकेका छौँ। अहिले हामीले भ्यालीभित्र हेऱ्यौँ भने सडक अन्तर्गत अघि यहाँ कुरा उठ्यो, गौशाला र चाबेल मात्रै अहिले भित्र हेऱ्यो भने, अलिक सडक अन्तर्गत हेऱ्यौँ भने अव्यवस्थित, खाल्डाखुल्टी बढी भएका गाडीहरू झन्डै झन्डै पनि ठाउँ ठाउँमा लड्न सक्ने खालका अव्यवस्थित बाटो अब यो रहेको छ। यसलाई 6 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्छ भनेर ठेक्कापट्टा गरेर कालिका कन्स्ट्रक्सनलाई जिम्मा दिइसकेको अवस्था छ र 6 महिनाको समय दिएका छ। यस्ता धेरै ठाउँहरूमा हामीले काठमाडौँ उपत्यकामा राम्रोसँगले ध्यान दिएको कुराहरू यहाँहरूलाई यो अवसरमा, यो खुसीको अवसरमा म यहाँ राख्न चाहन्छु। मैले भने हिजो धेरै अस्तव्यस्त रह्यो, नीतिगत अस्तव्यस्तता रह्यो, अन्यलता रह्यो, निर्माण व्यवसायहरू समयमा काम नगर्ने अवस्था रह्यो अनि यो महत्त्वपूर्ण काममा लाग्ने सरकारको तर्फबाट जिम्मा लिएका निकायहरू आफूलाई गैर जिम्मेवारी ठान्ने यस्ता यस्ता हाम्रा प्रवृत्तिले हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो सरकारको दोस्रो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भमा पुग्दाखेरि पनि ढिलाइ भएको छ, जनताले प्रतिफल प्राप्त गर्न सकेको छैनन्। यसलाई अन्त्य गर्दै अगाडि बढ्ने क्रम सुरु भएको मैले फेरि पनि अन्तिममा यहाँहरूलाई जानकारी गराएँ। यस क्षेत्र ऐतिहासिक महत्त्व राख्ने यो चन्द्रागिरी र किर्तिपुरको आफ्नै महत्त्व छ। यो ठाउँका अन्य आवश्यकताका कुराहरू हाम्रा स्थानीय तहहरू छन्, प्रदेश सरकारहरू छन्, सङ्घीय सरकार हामीले समन्वय गरेर आफ्नो क्षेत्रबाट कतिपय सम्पूरक ढङ्गले अगाडि बढाउने कुराहरू यहाँहरूलाई यस अवसरमा जानकारी गराउन चाहन्छु। के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरिमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका सङ्घले हेर्ने, मन्त्रालय र विभागले हेर्ने बाटाहरू, पुलहरू मात्रै पर्याप्त छैनन् काठमाडौँमा। उसको जिम्मामा साह्रै थोरै छ। धेरै भित्रभित्र पस्ने बाटाहरू जो उपत्यका प्राधिकरण छुट्टै मन्त्रालय पर्दछ, थुप्रै नगरपालिका, महानगरदेखि लिएर उपमहानगरदेखि लिएर धेरै नगरहरू, गाउँपालिकाहरू, स्थानीय तहहरू छन्। त्यहाँभित्र धेरै त्यस्ता बाटाहरू छन् जो तीव्र निर्माणको अभियानमा अगाडि बढेका छन्। जुन ठाउँमा भौतिक पूर्वाधार मन्त्रालयको ध्यान पुगे पनि त्यहाँ आएर आफूले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्दैन, आफूले बजेट विनियोजन गर्न सक्दैन। त्यस्ता धुला भएको बाटालाई कालोपत्रे बनाउने अभियानलाई अगाडि सार्न सक्दैन। त्यसो भएको हुनाले समन्वयको एउटा खाँचो छ। हामीले महसुस गरिसकेका छौँ, गरिराखेका छौँ। चाँडोभन्दा चाँडो भौतिक पूर्वाधार मन्त्रालय सबै स्थानीय तहको प्रतिनिधि सहित बसेर चाँडोभन्दा चाँडो उपत्यकाभित्रकै, यो ठाउँमा मात्रै गरेर हुँदैन, उपत्यकाभित्रकै धुलो र मैलो खाल्डा खुल्टीहरू हटाउने के गरेर हुन्छ?
ट्राफिकहरूलाई सहजता ल्याउने काममा यहाँहरूसँग छलफल गर्ने कुराहरू म स्थानीय जनप्रतिनिधि साथीहरूलाई यस अवसरमा हामीले योजना बनाइसकेका छौँ। यहाँलाई आमन्त्रण गरेर आफ्नो जिम्माका कामहरू, कतिपय बाटाहरूमा खानेपानी जोडिएका छन्, पिच बनाउँदै गयो, कालो पत्रे खन्दै गयो, पाइप गाड्दै गयो, यस्ता यस्ता खाले समस्याहरू छन्। कतिपयमा निर्माण गर्दै गयो, बिजुलीको पोल सार्न नसक्ने अवस्थाहरू छ, दूरसञ्चारका पोलहरू सार्न नसक्ने अवस्थामा छ। कतिपय ठाउँमा कालो पत्रे गर्ने भनेर सबै मन्त्रालयले टेन्डर गरेर निर्माण व्यवसाय नियुक्त गरेर कालो पत्रे गर्ने जनताको तीव्र चाहनालाई पुरा गर्न सकिराखेको अवस्था छैन। बाटोमा आवश्यक चौडा जग्गा प्राप्ति भएको छैन। यस्ता यस्ता खाले समस्याहरू छन्। सबैलाई समायोजन गर्दै तीव्र ढङ्गले हामी काठमाडौँ उपत्यकालाई अलिकति राम्रो र व्यवस्थित गरेर अगाडि जाने कुरामा सजग छौँ। म यस अवसरमा यही कुराहरू राख्दै यो पुल निर्माणको क्रममा स्थानीय यो क्षेत्रवासी दाजुभाइ, दिदीबहिनी, आमा बुबा, सबै स्टेक होल्डरहरू, स्थानीय जनप्रतिनिधि लगायत सबैको भरपुर सहयोग मिलोस्। निर्माणको क्रममा कुनै पनि एउटा व्यवधान खडा नहोस्। हामी सबैले सहयोग गर्यौँ भने निर्माण व्यवसायले त्यो काम एक वर्षभित्र निर्माण पुरा गर्छ, सम्भव छ, गर्नुपर्छ। मैले अघि पनि निर्माण व्यवसायलाई आग्रह गरेँ। अब भर्खरै सरकारले यहाँहरूले उठाएका कुराहरूमा राम्रो ढङ्गले ध्यान दिएको छ। कानुनी रूपले यहाँहरूलाई सँगै निर्माण अभियानमा लिएर जाने र समयमा काम हुने, क्वालिटी गुणयुक्त कामहरू हुने प्रविधिहरू, विधिहरू बनाइसकेको छ। त्यसको मोनिटरिङ गर्ने पनि बनाइसकेको छ। यहाँहरूलाई साथ भएन भने साथ दिनुपर्ने अनिवार्यता ढङ्गको नियमहरू हामीले सुरुवात गरेका छौँ। त्यसो भएले ढुक्क भएर काम गर्नुहोस्। यहाँका जनप्रतिनिधि अघि मान्य कृष्ण गोपालले भनिसक्नु भएको छ, कुनै पनि खाले व्यवधान मैले यसो भनेर नाम बिर्से भन्न सक्दिनँ, त्यो शब्द मेरो मुखमा उच्चारण आएन। सहयोग भरपूर्ण हुन्छ, अघि आइसक्यो। त्यति मात्रै नभएर यो क्षेत्रका जनप्रतिनिधिहरू यत्र सांसदज्यूहरू हुनुहुन्छ, निर्वाचितदेखि लिएर पार्टीका नेताहरू हुनुहुन्छ, स्थानीय तहका नेताहरू हुनुहुन्छ, सबैले प्रतिबद्धता जनाइसक्नु भएको छ। हामी हाम्रो ठाउँबाट कुनै पनि व्यवधान खडा गर्न दिँदैनौँ भन्नुभएको छ। त्यसो भएकोले निर्धक्क ढङ्गले काम गर्नुहोस्। समयभित्र काम हुनुपर्छ, गुणयुक्त हुनुपर्छ, क्वालिटीयुक्त हुनुपर्छ। एक वर्षको अवधि लिनुभएको छ, एक वर्षभित्र काम सम्पन्न हुनुपर्छ। अन्यथा निर्माण व्यवसायीको छाता सङ्गठन नेपाल निर्माण व्यवसायीले प्रतिबद्धता जनाएर आज प्रतिबद्धता जनाएको उहाँले देखेको प्रतिबद्धता नेपाल सरकार सञ्चालन गर्ने प्रमुख सम्माननीय केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पुगिसकेको छ। अब कुनै पनि निर्माण व्यवसायी ढिला गरेर काममा गर्यो भने कालो सूचीमा राखेर दण्ड राख्नको निम्ति हामी नै परिपत्र गर्छौँ भनेर तपाईँको निर्माण व्यवसायी महासङ्घले प्रतिबद्धता पत्र सम्माननीय अभिलाषा राख्दै अन्त्यमा पुनः मलाई यति धेरै कुरा राख्ने अवसरहरू शिलान्यासको क्रममा त्यो मौका दिनुभयो। मैले सरकारका र आफ्ना विचारहरू राख्ने अवसर पाएँ। त्योभन्दा पनि यो ऐतिहासिक ठाउँमा भौतिक रूपले उपस्थिति भएर प्रत्यक्ष आफ्नो आँखाले देख्ने र म अनुभव गर्ने, भोग्ने र यस क्षेत्रको विकासको कुराहरूलाई पुल मात्रै होइन, अरू परिस्थितिलाई पनि निहाल्ने अवसरहरू प्रदान गरिदिनु भयो, निम्ता गरिदिनु भयो। अन्त्यमा पुनः एकचोटि फेरि दुईटै नगरपालिकाका प्रमुख, उपप्रमुख, सरकार राख्ने सबै निर्वाचित साथीहरू, कार्यकारी अधिकृत लगायत सबै मित्रहरू, सबैलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।